नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। बालेन शाह र गृहमन्त्री सुदन गुरुङ भएको 24 घण्टा नहुँदै शीर्ष भ्रष्ट हत्यारा नेता पक्राउबारे आयो ठुलो खबर। बालेन शाहलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले यस्तो भने। रवि लामिछानेलाई प्रश्न, बालेन 5 वर्ष प्रधानमन्त्री बन्छन्? रविले दिए यस्तो जवाफ। नागरिकसँग गरेका वाचा पूरा गर्छौँ, सभापति रवि लामिछाने। एमालेका नेता शीर्ष नेता पक्राउ पर्ने भएपछि एमाले भित्रै ठुलो भाँडभैलो र बलात्कारपछि हत्या गरेको आरोपमा दुईजना पक्राउ। अब समाचार पूरा हेर्नुहोस्। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले नागरिकसँग गरेका वाचा पूरा गर्ने प्रतिबद्धता जनाउनु भएको छ। वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा सरकार गठनपछि पत्रकारसँगको संक्षिप्त प्रतिक्रिया दिँदै उनले रासोपाको नेतृत्वमा सरकार गठन हुँदा आफूलाई गर्वको महसुस भएको र अब वाचा कार्यान्वयनतर्फ अघि बढेको बताएका छन्। उनले वाचा पत्र मार्फत परिवर्तन ल्याउने वाचा नागरिकसँग गरेको भन्दै त्यो जिम्मेवारी आफ्नो काँधमा आएको पनि बताएका छन्। उनले भने, त्यो पूरा गर्ने दायित्व र जिम्मेवारी हाम्रो काँधमा रहेको छ। मलाई विश्वास छ हामी त्यो जिम्मेवारी पूरा गर्छौँ। त्यस्तै दर्शकबिन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नवनियुक्त प्रधानमन्त्री बालेन शाहलाई बधाई दिएका छन्। प्रधानमन्त्री शाहको नियुक्ति अनि शपथ ग्रहणपछि भारतीय प्रधानमन्त्री मोदीले बधाई दिएका हुन्। उनले भनेका छन्, नेपालको प्रधानमन्त्रीको रूपमा नियुक्त बालेन्द्र शाहलाई हार्दिक बधाई। तपाईँको नियुक्ति नेपालका जनताले नेतृत्वप्रति देखाइएको विश्वासको प्रतिबिम्ब हो। दुई देशका जनताको पारम्परिक हितका लागि भारत नेपाल मैत्री र सहकार्यलाई अझ उचाइमा पुर्याउन नजिकबाट सहकार्य गर्न हेरिरहेको छु। त्यस्तै दर्शकबिन, कपिलवस्तु र दाङमा छुट्टा छुट्टै भएका हिंसात्मक घटनामा दुईजनाको ज्यान गएको छ। कपिलवस्तुको बाणगङ्गा नगरपालिका 1 क्वार्टर चोक बस्ने 32 वर्षीय सुमन चौधरीको हत्या गरेको अभियोगमा प्रहरीले सोही ठाउँका 45 वर्षीय उदय अधिकारीलाई बिहिबार राति पक्राउ गरेर नियन्त्रणमा लिएको हो। अधिकारीले खुर्पा प्रहार गर्दा गम्भीर घाइते भएका चौधरीको लुम्बिनी प्रादेशिक अस्पताल बुटोलमा उपचारको क्रममा मृत्यु भएको हो। घटनाको जानकारी पाउन साथ इलाका प्रहरी कार्यालय पिपराबाट खटिएको टोलीले आरोपी अधिकारीलाई तत्कालै पक्राउ गरेको छ। यस्तै दाङमा आफ्नै श्रीमतीको हत्या गरेको आरोपमा एकजना व्यक्ति पक्राउ परेका छन्। तुलसीपुर उपमहानगरपालिका 19 दोघरे बस्ने 33 वर्षीय गोपाल ओलीले 27 वर्षीय श्रीमती कमला ओलीलाई कुटपिट गरी हत्या गरेका हुन्। घरायसी विवादको क्रममा गोपालले गरेको निर्घात कुटपिटबाट गम्भीर घाइते भएकी कमलाको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचारकै क्रममा प्राण गएको हो। श्रीमतीमाथि कुटपिट भइरहेको खबर प्राप्त हुन साथ इलाका प्रहरी कार्यालय तुलसीपुरबाट पुगेको प्रहरी टोलीले गोपाललाई नियन्त्रणमा लिएको छ। यी दुवै घटनाका सम्बन्धमा प्रहरीले कानुनी प्रक्रिया अगाडि बढाउँदै थप आवश्यक अनुसन्धान गरिरहेको छ।
त्यस्तै दर्शकबिन, नवनिर्वाचित प्रधानमन्त्री बालेन शाहको मन्त्री परिषदमा 10 जना 40 वर्ष मुनिका युवा छन्। शुक्रबार गठन भएको 15 सदस्यीय मन्त्री परिषदमा पहिलो पटक युवाहरूको वर्चन रहेको हो। प्रधानमन्त्री शाह आफै 36 वर्षका छन्। देशले बादमा
स्वागत छ, लैजानुस्। पार्टी चाहिन्छ लैजानुस्, झन्डा चाहिन्छ लैजानुस्, पार्टी अफिस चाहिन्छ पार्टी लैजानुस्।
40 वर्ष मुनिको प्रधानमन्त्री पाएको हो। 2020 सालमा सूर्यबहादुर थापा प्रधानमन्त्री हुँदा 36 वर्षका थिए। शाहको मन्त्री परिषदमा सबैभन्दा कम उमेरको मन्त्री सस्मित पोखरेल रहेका छन्। शिक्षा मन्त्री रहेका उनी भर्खरै 29 वर्षका भए। सबैभन्दा पाको उमेरका मन्त्री डाक्टर स्वर्णिम वाग्ले हुन्। अर्थमन्त्री रहेका वाग्ले 51 वर्षका भएका छन्। प्रधानमन्त्री बालेनसहित मन्त्री परिषदमा 30 देखि 40 वर्ष उमेरका 9 जना रहेका छन्। गृहमन्त्री रहेका सुदन गुरुङ 38, भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल 35, स्वास्थ्य मन्त्री निशा मेहता 38, सामान्य प्रशासन मन्त्री प्रतिमा रावल 32, कानुन मन्त्री सोभिता गौतम 30, कृषि मन्त्री गीता चौधरी 32, श्रम मन्त्री दीपक कुमार शाह 34 र महिला तथा बालबालिका मन्त्री सीता वादी 30 वर्षकी छन्। 30 वर्ष मुनिका शिक्षा मन्त्री सस्मित पोखरेल मात्र रहेका छन्। 40 देखि 50 वर्ष उमेरका 4 जना मन्त्री छन्। परराष्ट्र मन्त्री शिशिर खनाल 47, ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ 44, पर्यटन मन्त्री खड्कराज पौडेल 46, सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिना 43 वर्षका छन्। 50 वर्ष माथिका अर्थमन्त्री स्वर्णिम वाग्ले मात्र रहेका छन्। प्रधानमन्त्री बालेनभन्दा कम उमेरका 7 जना र माथि उमेरका 7 जना मन्त्री रहेका छन्। बाँकी अपडेट अर्को भिडियोमा।